आज हामी पछिल्लो समयको ह्यान्डसम नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी आशिरमान जोशीलाई देख्न सक्छौँ। दर्शकबिनहरूले आशिरमान जोशीको हाइट र क्युट फेसलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि आशिरमान जोशी पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी देख्न सक्छौँ भने आशिरमान जोशीको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ। आशिरमान जोशीले अभिनय गरेको पछिल्लो फिल्म रहेको थियो ब्रेकअप। नेपाली कथानक चलचित्र ब्रेकअप फिल्म गत वर्ष फागुन महिनामा रिलिज भएको थियो। ब्रेकअप फिल्म रिलिज भइसकेपछि आशिरमान जोशीको कुनै पनि फिल्म आइरहेको छैन। त्यसैगरी पछिल्लो समयको एकदमै ह्यान्डसम र एकदमै हिट नायकको रूपमा हामी सलिममान बानियालाई देख्न सक्छौँ। सलिममान बानियाको हालसम्म आइपुग्दाखेरि दुईटा मात्र फिल्म रिलिज भएको छ, तर पनि सलिममान बानियाको चर्चाले भने शिखर छोइरहेको छ। ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेपछि सलिममान बानियाको क्रेज, फ्यान फलो, डिमान्ड हामी पछिल्लो समय एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले सलिममान बानियाको विशेष गरेर ड्रेसअप र हेयर स्टाइललाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। सलिममान बानियाको गत वर्ष नेपाली कथानक चलचित्र यात्रा फिल्म रिलिज भएको थियो। यात्रा फिल्म रिलिज भएको लामो समय भइसकेको छ, तर सलिममान बानियाको कुनै पनि फिल्म भने आइरहेको छैन। त्यसैगरी अब चर्चा गरौँ चक्लेटी नायक आर्यन सिग्देलको बारेमा। एकदमै ह्यान्डसम नायकको रूपमा हामी आर्यन सिग्देललाई पनि देख्न सक्छौँ। आर्यन सिग्देलले हालसम्म आइपुग्दाखेरि थुप्रै फिल्महरूमा अभिनय गरिसकेका छन् र आर्यन सिग्देललाई चक्लेटी नायक भनेर पनि चिनिन्छ। आर्यन सिग्देलको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ। हजार जुनीसम्म फिल्म, त्यसै गरी चचहुई। हजार जुनीसम्म फिल्म रिलिज भएको बेला आर्यन सिग्देलको लुक्सको एकदमै धेरै चर्चा भइरहेको थियो। हजार जुनीसम्म फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आर्यन सिग्देलको एक्टिङ र लुक्सलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब आर्यन सिग्देलको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले केही समय कुर्न पर्ने देखिरहेको छ। अब आर्यन सिग्देलको नयाँ फिल्म 2077मा मात्र आउने भएको छ। त्यसैगरी अब चर्चा गरौँ सुशील श्रेष्ठको बारेमा। एकदमै ह्यान्डसम नायकको रूपमा हामी सुशील श्रेष्ठलाई पनि देख्न सक्छौँ। विशेष गरेर सुशील श्रेष्ठको सिक्स प्याक बडीको एकदमै धेरै चर्चा भइरहेको छ। अब नायक सुशील श्रेष्ठको चाँडै नै नेपाली कथानक चलचित्र लभ डायरिज फिल्म रिलिज हुने क्रममा रहेको छ। लभ डायरिज फिल्म यही वर्षको फागुन 2 गते देशभर रिलिज हुनुभएको छ। हाल यो फिल्मको गीत सङ्गीत र टिजर सार्वजनिक भइसकेको छ। त्यसैगरी पोस्टरहरू पनि सार्वजनिक भइसकेको छ। पछिल्लो समय लभ डायरिज फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। लभ डायरिज फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। दर्शकबिनहरूले विशेष गरेर नायक सुशील श्रेष्ठको सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी अब चर्चा गरौँ पुष्पल खड्काको बारेमा। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी पुष्पल खड्कालाई पनि देख्न सक्छौँ। पछिल्लो समय पुष्पल खड्का फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। यो वर्ष पुष्पल खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र मारुनी, त्यसै गरी दाल भात तरकारी। दाल भात तरकारी फिल्म सुपरहिट साबित भएको थियो भने मारुनी फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएन। तर पनि पछिल्लो समय नायक पुष्पल खड्काले सामाजिक सञ्जालमा सेयर गरेको तस्बिरहरू एकदमै धेरै चर्चामा रहेको छ। पुष्पल खड्काको सिक्स प्याक बडीको पनि एकदमै धेरै चर्चा भने भइरहेको छ। अब पुष्पल खड्काको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले केही समय कुर्न पर्ने देखिरहेको छ। पुष्पल खड्काको अब नयाँ फिल्म 2077मा मात्र आउने भएको छ।
जसको कारणले गर्दाखेरि पनि पुष्पल खड्काको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले केही समय कुर्न पर्ने देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ नायक धीरज मगरको बारेमा। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी धीरज मगरलाई देख्न सक्छौँ। तर धीरज मगरको नयाँ फिल्म नआएको 1.5 वर्षभन्दा पनि बढी भइसकेको छ। हालसम्म आइपुग्दाखेरि धीरज मगरको एउटा मात्र फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमा। इन्टु मिन्टु लन्डनमा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर दर्शकबिनहरूले नायक धीरज मगरको लुक्सलाई एकदमै धेरै मन पराउनु भएको थियो र फिल्म पनि सुपरहिट साबित भएको थियो। पछिल्लो समय दर्शकबिनहरू धीरज मगरको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। तर धीरज मगरको फिल्म अब भने 2077मा मात्र आउने भएको छ। योपल्ट धीरज मगरको लगभग 2 वर्षको ग्यापमा I'm 21 film आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय I'm 21 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समयको एकदमै ह्यान्डसम नायक प्रदीप खड्काको बारेमा। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायकको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। दर्शकबिनहरूले प्रदीप खड्काको विशेष गरेर एक्टिङ र क्युट फेसलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। दर्शकबिनहरूले एकदमै ह्यान्डसम नायक भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। प्रदीप खड्काको यो वर्ष नेपाली कथानक चलचित्र प्रेम गीत 3 आउने भएको छ। प्रेम गीत 3 चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ अनमोल केसीको बारेमा। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ भने एकदमै महँगो नायकको रूपमा पनि हामी अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको पछिल्लो समय ब्याक टु ब्याक 7वटा फिल्म सुपरहिट साबित भइसकेको छ। अब अनमोल केसीको 2077मा नयाँ फिल्म आउने भएको छ। यो वर्ष अनमोल केसीको कुनै पनि फिल्म नआउने भएको छ। 2077मा अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4, त्यसै गरी एन्टी हिरो। पछिल्लो समय यी दुइटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। ए मेरो हजुर 4मा हामीले फेरि पनि अनमोल र सुहाना थापालाई देख्न पाउनुभएका छौँ भने एन्टी हिरो फिल्ममा हामीले अनमोल केसी र भुवन केसीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। अनमोल केसीको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू पछिल्लो समय अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चर्चा गरौँ सुपरस्टार पल शाहको बारेमा। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पल शाहको ब्याक टु ब्याक फिल्महरू पनि सुपरहिट साबित भइरहेको छ। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी पल शाहलाई देख्न सक्छौँ। दर्शकबिनहरूले पल शाहको विशेष गरेर ड्रेसअप र क्युट फेसलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहको पछिल्लो समय एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। यो वर्ष पल शाहको एउटा फिल्म रिलिज भइसकेको छ, वीर विक्रम 2। वीर विक्रम 2लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा हिट साबित पनि भएको थियो। अब पल शाहको चाँडै नै म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्म यही वर्षको फागुन 23 गते देशभर रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाहको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समयको एकदमै ह्यान्डसम नायक आकाश श्रेष्ठको बारेमा। दर्शकबिनहरूले विशेष गरेर आकाश श्रेष्ठलाई एकदमै ह्यान्डसम नायक भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। दर्शकबिनहरूले विशेष गरेर आकाश श्रेष्ठको खाइलाग्दो बडी र क्युट फेसलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। यो वर्ष आकाश श्रेष्ठको एउटा फिल्म रिलिज भइसकेको छ, नेपाली कथानक चलचित्र पोइपरो काले, र फिल्म पनि बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै सुपरहिट साबित भइसकेको छ। अब यो वर्ष आकाश श्रेष्ठको कुनै पनि फिल्म रिलिज नहुने भएको छ। अब आकाश श्रेष्ठको 2077मा ब्याक टु ब्याक फिल्महरू रिलिज हुनुभएको छ।
हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। आज हामीले चर्चा गरेका यी नायकहरूमध्ये हजुरहरूलाई कुन नायक एकदमै धेरै ह्यान्डसम लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।